जान पनि सकिएन, बिहे छ आउनु भन्नुभयो, मान्छेको भनेछ क्या।
भयो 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 भयो
मार पाक्यो।
ए आउनु तपाईँ
म खाना खाइसकेँ।
यतिखेर हामी 2081 सालको सुनुवार समुदायको सुनुवार जातिको महान पर्व उँभौली सिंहदर सम्पन्न गर्न धरानमा रहनुभएको आदरणीय मामा मोहनबहादुर सुनुवार र माइजू मनमाया सुनुवारका साथमा उहाँहरूको थातबास रहेको रामेछाप जिल्लाको सैपु सापराको खापिङ आइपुगेका छौँ। साबिक दुरागाउँ गाविस वडा नम्बर 3 र हालको लिखु
एक
लिखु तामा कसै 1
तामाकोशी गाउँपालिका वडा नम्बर 1मा श्री शङ्करेश्वर आधारभूत विद्यालयका सुशील सुनुवारज्यूले यो गाउँमा यो ठाउँमा आउँदाखेरि आतिथ्यताका लागि आमन्त्रण गर्नुभयो।
आधार
यो ठाउँमा आएर हामी आज उहाँको स्वागत सम्मान सत्कार सगुन सबै खाइसकेका छौँ।
घरमा खाइसक्यौँ।
यसबिचमा यहाँलाई हामीलाई आमन्त्रण गर्नुभएकोमा म आदरणीय सर सुशील सुनुवारज्यूलाई आभार व्यक्त गर्दछु। र यसबिचमा यहीँ स्थानीय बासिन्दा
हजुर
आदरणीय सामाजिक व्यक्तित्व
चन्द्रमणि भण्डारी।
शैक्षिक विकासका लागि अग्रणी भूमिका निर्वाह गर्नुको व्यक्तित्वसँग पनि समय सन्दर्भले भेटाएको छ। म उहाँलाई स्वागत गर्दै आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
मेरो नाम यही लिखु तामा कोशी गापा 1 दोरा गाउँ 1 नम्बर वार्ड पर्छ। मेरो नाम चन्द्रमणि भण्डारी। अनि
हजुर, अनि यहाँ अब शैक्षिक क्षेत्रमा पनि अलि अगुवाई हुनुहुन्छ र विकास निर्माणमा पनि अगुवाई हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। शैक्षिक क्षेत्रमा चाहिँ के भूमिका निर्वाह गरिराख्नु भएको छ?
मैले केही गरेको छैन, त्यो एउटा सानो अर्जुन नरेशको चाहिँ एउटा व्यवसाय अध्यक्षको भूमिका निर्वाह गरेको छु।
हजुर, अनि सेवा क्षेत्रको हैसियतले अथवा सेवा क्षेत्रको हिसाबले, भौगोलिक सेवा क्षेत्रको हिसाबले चाहिँ आदरणीय सर सुशील सर र यहाँहरूको भौगोलिक सेवा क्षेत्र चाहिँ एउटै हो जस्तो लाग्यो। कसरी अर्को विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभयो?
होइन, म त्यो बेला उतापट्टि मेरो छोरी चाहिँ पर थियो त्यो अर्जुन नरेशमा। अनि खासै निर्देशिका अनुसार नपाउने रहेछ, अभिभावक नभएको ठाउँमा व्यवसाय अध्यक्ष नपाउने नै रहेछ। त्यस कारणले म उहाँ अभिभावक उहाँ भएको शङ्कर के अरे अर्जुन नरेशमा भएको कारणले म उहाँ हुन बाध्य भएँ।
ए, निर्देशिकाले नै तपाईँले अनुबन्धित गर्यो।
हजुर,
तर हाम्रा साना नानीहरू यहाँदेखि नानी पढ्ने विद्यालय पुग्न कति लाग्छ सर?
यहाँबाट पर अर्जुन नरेश पुग्न 20 मिनट लाग्छ
ए, उति भूगोल त टाढो रहेन, तर पनि करेसाको स्कुल दलिनको स्कुल हो यो। हरेक अभिभावकले आफ्ना सन्ततिहरूको सुनिश्चित भविष्यका लागि शिक्षा आधार मानिन्छ। शैक्षिक विकासका लागि गुणस्तरीय स्कुलमा पढाउन नै उचित ठानिन्छ। तर यसरी करेसामै विद्यालय भइरहँदा हजुरले पनि यो ठाउँको विद्यालयको भौतिक विकास, शैक्षिक गुणस्तरको विकासका लागि जिम्मेवार भूमिका निर्वाह गरेर यतै विद्यार्थी आफ्ना सन्ततिलाई हालेर यही विद्यालयको विकासमा समाहित हुनुभएको भए हुन्थेन?
हुने थियो।
यो विद्यालयको भौतिक विकासको अवस्था चाहिँ कस्तो छ सर?
हजुर, भौतिक अवस्थाको सम्बन्धमा भन्नुपर्दा हाम्रो विद्यालय अहिले अब निमाविसम्म सञ्चालन भएको विद्यालय भएको हुनाले भौतिकमा कुनै त्यस्तो कमी कमजोरी छैन, सम्पन्न छ। हुँदाहुँदै पनि अब हाम्रो विद्यालय अलिकति अब विद्यार्थी सङ्ख्याको अब कमीको कारण विद्यालय घटुवा हुन गएको छ। त्यो कुरामा अलिकति अघि नै भनिसक्नुभयो यहाँ अर्जुन नरेश को चाहिँ विवेश अध्यक्षलाई यहाँले अन्तर्वार्ता लिइसक्नु भएको छ। कतिपय विद्यार्थी हाम्रा त्यही विद्यालयमा अलि जाने गरेका छन्। अब त्यहाँ अलिकति इङ्ग्लिस मिडियमको पढाइ केही वर्ष अगाडि त्यो विद्यालय स्थापना भएको करिब 17 वर्ष भयो। अनि त्यो अहिले चाहिँ अलिकति जवानी अवस्थामा आइसक्यो भन्न पर्दाखेरि फरक नपर्ने खालको भएको हुनाले त्यता जाने गरे क्या हेर्नुहोस्। अनि त्यही भएर त्यहीँको अध्यक्ष यहाँ भइदिनु भयो। उहाँ हुनु भएपछि झन् प्रायः विद्यार्थी त्यतै सोरिने भए। अनि मैले पनि कतिचोटि के घुस दिनुपर्छ हाम्रो अध्यक्षज्यूलाई, हामीले पनि अध्यक्ष बनाउनु तम्सेकै हो। अब अध्यक्ष नपाउँदैमा तपाईँ किन यसरी रुष्ट हुनुभयो होला, किन यसरी सबै विद्यार्थी अब उता जानको सट्टा कतिपयलाई यता पनि अब आकर्षित गर्ने मामिलामा सहयोग गर्नु होला न भनेर मैले पनि उहाँलाई रिक्वेस्ट गरिरहेको छु। हेर्नुहोस्, उहाँ अध्यक्ष हुनुभएपट्टि नै प्रायः उहाँको सेरोफेरोको विद्यार्थी उतै जाने गरेका छन्। यसमा मलाई पनि अलिकति
बस न उतै भन्छ त्यहाँ।
हामीले पनि मेहनतै गर्दैछौँ गर्नका लागि, तथापि उहाँले अलिकति बढी नै मेहनत गर्नुभएको छ उतापट्टि विद्यार्थी लान।
कुरा भन न, जाने कुरा।
तर उहाँ चाहिँ यही विद्यालयको चाहिँ सरोकारवाला व्यक्ति नै हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
ल, यसरी विद्यालय स्थापना भएको अघि नै मैले भने आफ्नो विद्यालयको अभिभावक कुनै पनि ठाउँमा अभिभावकत्व गरिसकेपछि जिम्मेवार भूमिका अथवा जिम्मेवार अभिभावक त बन्नै पर्छ। यहाँको जिम्मेवारी बन
म त यहाँको कुरा भन्नलाई मलाई गाह्रो छ नि त।
उचितै लागेको छ। अनि सर पनि अब समय सन्दर्भले परिस्थितिले हामीलाई यहाँ ल्याइ पुऱ्यायो। हजुर पनि यही गाउँठाउँबाट बाहिर जानुभएको भन्ने बुझियो। हजुरको नाम र अहिले बसाइ कहाँ छ?
मेरो नाम चाहिँ खेमबहादुर भण्डारी।
हजुर,
मेरो बसाइ अहिले सर्लाही जिल्ला हरिवन नगरपालिका वार्ड नम्बर 8 मा बस्छु। पहिले म जन्मिएको ठाउँ चाहिँ यही विद्यालयमा यो शङ्खरेश्वरीमा 5 क्लाससम्म अध्ययन गरेर गएँ। माया ममता त मलाई पनि छ होइन। म उतातिर बसोबास गरेँ हुनाले मैले त यहाँ केही गर्न त सकिनँ, तर पनि अब यहीँ जन्मिएको यहीँ हुर्किएको नाताले अब यो स्कुल चाहिँ अलिकति माथिसम्म पुग्दै हुन्थ्यो, सबैले सहयोग गर्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
ल ठिकै छ। हामी आफ्नो पुर्खाले पौरख गरेको गौरवशाली इतिहासलाई जीवित राख्नुपर्दछ। यहाँहरू पनि यस ठाउँबाटै उठेर बाहिर जानुभएको छ। यस्तै आदरणीय मामा जो यो ठाउँको आफ्नो इतिहासले सम्झेको पुर्खा हुनुहुन्छ, उहाँको सन्तति हुनुहुन्छ र यो विद्यालय स्थापना गर्दा सञ्चालन गर्दा पुर्खाले गरेको योगदानमा उहाँले पनि केही योगदान दिन्छु भन्ने अपेक्षा राखेको मैले थाहा पाएको छु। यो विद्यालयको पूर्व अवस्था, स्थापनाको अवस्था र अहिलेको अवस्थाको बारेमा आदरणीय मामा आफ्नो परिचयसहित केही शब्द राखिदिनुहोस् न।
मेरो नाम मोहनबहादुर सुनुवार, मेरो जन्मस्थल यही ठाउँ हो। अनि म पोहोर यो स्कुललाई चाहिँ 1,60,473 रुपियाँ दिन्छु भनेर आएको थिएँ होइन। तर तपाईँहरू यस्तो विवाद भएर चाहिँ बोर्डिङ खोलेर स्कुल छुट्याएर गर्नुभयो। अनि मैले त्यो पैसा यहाँ दिनु सकिनँ, किन स्कुलको सञ्चालन नै राम्रो भएन, त्यस कारण म त्यो पैसा दिनु सकिनँ, म पोहोर दिइनँ। तपाईँहरू यही गाउँठाउँमा जन्मेको हुर्केको मान्छे हो नि, म पनि यहीँ हुर्केको जन्मेको मान्छे हो। तपाईँ सबै मिलेर चाहिँ यो स्कुललाई चाहिँ राम्रो पारेदेखि हुन्थ्यो। अब यो स्कुल चाहिँ मेरो बाउ मानध्वज सुनुवार, सरदार खम्बसिंह सुनुवार, ढाँडरको यामबहादुर सुनुवार, यिनीहरूले बनाएको स्कुल हो यो, जिडब्लुएसबाट लिएर हो। तर मेरो बाउको खम्बसिंहको यामबहादुरको नाम छैन त्यहाँ, त्यो नाम छैन। त्यस कारणले म यो स्कुलदेखि दुखी छु कि उहाँले भने जस्तो सबैले मिलेर यो स्कुललाई माथि लाँदाखेरि राम्रो हुन्थ्यो होला भन्ने मलाई विचार त्यस्तो आउँछ। त्यस कारणले यो स्कुल चाहिँ अझै पनि बढ्ला भन्दा घटेर गयो क्या। अब यो इङ्ग्लिस पढ्नु भनेको सरकारी स्कुलमै पढे पनि 10 क्लास पास गरेपछि आफूले पछि अर्कै स्कुलमा जोइन गरेर पढ्दा पनि हुन्छ। तर अहिले के भयो, बोर्डिङ पढ्दाखेरि ठुलो मान्छे हुन्छ भने नि, पढ्ने मान्छेलाई बोर्डिङ पढे पनि त्यही इङ्ग्लिसै पढ्ने हो।
हजुर
हाम्रो नेपाली स्कुल पढे पनि इङ्ग्लिस त सिकाउँछ नि। जे पढे पनि 10 क्लास पास गरेपछि विदेशै जानुपर्छ। यही ठाउँको स्कुललाई, यो ठाउँको कुनै संरचनालाई माथि लानुभयो भने हामीले पनि सहयोग गर्नु तयारै छौँ। तर हामी आउँदाखेरि बिरोक लाग्छ के, त्यो अनुदान दिन सक्ने खालको मन आउँदैन। पोहोर मैले 1,60,473 रुपियाँ लिएर आएँ, यिनीहरूले लिनु सकेन। केस पैसा बोकेर उहाँ सचिवज्यूले कागजपत्र बनाएर लिएर राख्ने, त्यो पैसा चाहिँ मैले ब्याङ्कमा राख्ने, बेच निकाल्ने, दुखी गरिबको छोराछोरीलाई पुरस्कार दिने सालसालमा भने उनीहरूले मान्दैन त। त्यस कारणले मैले त्यो दिनु छोडेँ। यति भन्दै मेरो आजको वक्तव्य यहीँ सम्पन्न गर्न चाहन्छु सचिवजी।
ल धन्यवाद। यसरी पूर्व विद्यार्थीहरू, पूर्व अभिभावकहरू, पूर्व स्थानीयवासीहरू जसले संसारको विभिन्न ठाउँ घुमेर, मुलुकको विभिन्न ठाउँ बसेर आफ्नो आर्थिक अवस्था सुधार्नु भएको छ, आफ्नो जीवनस्तर उकास्नु भएको छ, यस्तो व्यक्तित्वहरूले आफ्नो पुर्खाको गौरवशाली इतिहासलाई यो क्षेत्रको शैक्षिक विकास लागि टेवा पुर्याउनु अनिवार्य आवश्यकता हो, जिम्मेवारी हो। तर सँगसँगै यहाँहरू जस्तो विद्यालय व्यवस्थापन समितिमा रहेर नेतृत्व सम्हालिरहेको व्यक्तित्वहरूले बाहिरबाट आउनुहुने उदारमना व्यक्तित्वहरू, शैक्षिक विकासमा लाग्नुभएको व्यक्तित्वहरू, अग्रज प्राज्ञिक व्यक्तित्वहरूलाई समेट्न सक्नुभयो भने साँच्चीकै पुर्खाहरूले यो अगाडि बढाएको शैक्षिक अभियानलाई, सिकाइ उपलब्धिलाई समुन्नत बनाउन सक्नुहुनेछ भन्ने मैले लागेको छ। मैले अघि नै भने प्रायोजित तरिकाले, पूर्व नियोजित तरिकाले हामीले संवाद गरेका छैनौँ। संयोगले यहाँहरू हामी आमन्त्रण भएको ठाउँमा छरछिमेकमा यहाँहरू आउनुभएको छ। यो उत्सवलाई, यो पर्वलाई, यो चाडलाई भव्यताको रूपमा सम्पन्न गरिरहँदा हाम्रो सांस्कृतिक नृत्य टोलीहरू बाहिर आइसक्नु भएको छ।
छैन।
आदरणीय सर सम्मानका लागि बाहिर निस्किनुहुन्छ। यहाँहरू सम्पूर्णमा यो संवादमा सरिक भइदिनु भयो। यहाँहरूको यो जुन सरिक हुनुभएको समयलाई जुन मैले लिएँ, समय जुन मैले पाएँ, यहाँलाई धन्यवाद व्यक्त गर्दै यो ठाउँको, यो गाउँको शैक्षिक विकासका लागि राजनीतिक नेतृत्वहरूसँग र विद्यालयको सन्दर्भमा यहाँका विद्यालयमा आउन सक्ने विद्यार्थीहरूलाई यसै विद्यालयमा अडाइदिन, उनीहरूको पठन पाठनलाई स्तरीय बनाइदिन, विद्यार्थीहरू विद्यालयमा आउँदाखेरि प्रेरित हुन सकिन्छ, प्रोत्साहित हुन सकिन्छ, आफ्नो शैक्षिक उपलब्धिलाई उन्नत बनाउन सकिन्छ भन्ने त्यो पनि आशा अपेक्षा गर्छन्। त्यसका लागि स्रोतहरू जुटाउन सकिन्छ, अक्षय कोषहरू निर्माण गर्न सकिन्छ। मैले भने मामाले यो विद्यालयको बारेमा, यहाँको शैक्षिक उन्नयनको बारेमा निकै चासो चिन्ता राख्नुहुन्छ। गत वर्ष आफ्ना मातापिताका नाउँमा अक्षय कोष स्थापना गरिदिनु भयो भन अक्षय कोषको नियमावली ड्राफ्ट गरेर पठाइदिएको थिएँ, तर त्यो सम्भव भएन भन्नुभयो। त्यो एउटा दुःखद कुरो पनि हो। समय परिस्थितिले त्यसलाई सुखद बनाउन पनि सक्छ, सम्भव हुन पनि सक्छ। यहाँहरू स्थानीय क्षेत्रमा रहनुभएको हैसियतले यो ठाउँमा, यो गाउँमा, यो भूगोलमा यहाँहरूको सक्रिय भूमिका, जिम्मेवार भूमिका रहोस् भन्दै यहाँले दुई शब्द राखिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। अघि नै मैले भने हामी जुन घरमा आमन्त्रण स्वीकार गरेर अतिथि भएर पाहुना खाइसक्यौँ, सम्मान पाइसक्यौँ, त्यसमा झाँक्री पुजारीहरूसहित सह ल्याएर स्याँदा टोली भित्रिसक्नु भएको छ। यहाँहरूले यो दृश्य देखिराख्नु भएको छ। तालिमदेखि लिएको 13 गाउँ, त्यसभन्दा माथिल्लो लिमलिम, यो थापिङ यो घरमा सरिक भइरहेको छौँ।